विगत केही दिनदेखि म निकै अस्वस्थ भएको थिएँ, निकै भनौँ मतलब निकै नै अस्वस्थ भएको थिएँ। त्यो कारणले गर्दा मिडियातिर आफूले आफ्नो विचारहरू राख्नु पनि पाइरहेको छैन, नपाइरहेको स्थिति छ। स्वास्थ्य अलिकति ठिक हुँदै गर्दाखेरि हजुरहरूसँग भलाकुसारी गर्ने मन भयो। आज चाहिँ साधारणतः जसरी हामीले चर्चा गर्छौँ त्यसरी नै चर्चा गर्नुपर्छ कि जस्तो लाग्यो। गाउँदेखि धेरै टाढो एकान्त जग्गामा आएको छु। यहाँ दुईवटा ठुलो एकदमै ऐतिहासिक धरोहरै भनौँ मेरो गाउँको दुईवटा बरहरू छन्, बरको रुखहरू। यो दुईवटा बरको रुख सँगसँगै दुईवटा पिपल पनि थियो भन्छ, हामी थिएनौँ, बिहे भएको थियो अरे होइन। त्यो एउटा पिपल चाहिँ मऱ्यो भन्छ। अनि यो बाटो छ अगाडिपट्टि, बरको रुखदेखि अगाडिपट्टि यो बाटो चाहिँ सिधा न्योर बालासन खोलाको बगरसम्म पुग्छ। अनि यो बाटोले एउटा इतिहास चाहिँ मजाले बोकेको छ। त्यो चाहिँ के हो भने जुन बगरको मेला भन्थ्यो, नाम्सु बगरको मेला भन्थ्यो, स्वर्गीय सुभाष घिसिङको पालामा उहाँकै तत्त्वावधानमा उहाँकै परिकल्पना भनौँ न यो माघे मेला तल यो बगरमा गरिन्थ्यो क्या। त्यो माघे मेलाको कता कता सानो सानो सम्झनाहरू छ मसँग। यही बाटो भएर मान्छेहरू झर्थे। यो भेगको मुन्डादेखिको लिएर धेरै टाढा टाढाको सुनादादेखिको लिएर ओह्रालोको प्रायः सबै नै गाउँठाउँको साथीभाइहरू अथवा त्यति बेलाको अब भनौँ न होइन मान्छेहरू यो बाटो भएर चाहिँ तल माघे मेलामा झर्ने गर्थ्यो क्या। हामी चाहिँ खासै हिँड्नु सक्थ्यौँ होला त्यो समयमा। यहाँदेखि नै दोकान हुन्थ्यो, यो पर एउटा पत्ती तौलिने टौवा छ यो माथि, त्यहाँतिरै मैले दोकानहरू देखेको त्यति बेला। यो बरको फेदमा त डाइसहरू खेलाउँथ्यो, यहाँनिर त खै कता कता आँखामा झझल्को आउँछ, सेलरोटी पोलेको पोलेर बेच्दै गरेकोहरू यो बाटोमै, पापडहरू फ्राई गरेर बेच्दै गरेको, यस्तो सबै सम्झनाहरू छ क्या। अनि त्यति बेलाको परिवेश, जुन परिवेशमा हामी हुर्क्यौँ, यस्तो लाग्छ क्या त्यति बेला हामी कति स्वायत्त थियौँ हामी। अनि यो हाम्रो जुन जमिनमा हामी उभिएका छौँ, यो जमिनमाथि हाम्रो कति पकड थियो होइन। यहाँ एकदम मेला पनि गराइराखेको हुन्थ्यो, बारी स्याहार्नेले स्याहारिराखेको हुन्थ्यो। भलै कागज नहोस् हातमा, ब्रिटिसको कानुनको कारणले गर्दा हामीलाई व्यक्तिगत स्तरबाट त्यस्तो कागजहरू उपलब्ध भएन। त्यो समयकालदेखि नै धेरैजनाको छ, धेरैजनाको छैन। तर नहुँदा नहुँदै पनि हाम्रो वर्चस्व क्या, हाम्रो स्वामित्व चाहिँ कायम थियो क्या यो जमिनमाथि, यो हामी हुर्किएको माटोमाथि, यो हाम्रो मातृभूमिमाथि हाम्रो स्वामित्व चाहिँ हामीले कायम राखेका थियौँ जस्तो लाग्छ त्यति बेला। राजनीतिक दलहरूलाई छोडिदिउँ, राजनीतिक दलहरूको राजनीतिक वर्चस्वको सङ्घर्षलाई छोडिदिउँ, तर समग्रमा भन्दा मुछेर भन्दा चाहिँ हामी यो माटोको स्वामी नै थियौँ क्या त्यति बेला। तर बिस्तारै बिस्तारै अब त्यो समयलाई अहिले सोच्छु अनि अहिलेको समय सोच्छु, हामी कति लाचार भएका छौँ। हामीसँग एन्ड्रोइड छ, हामी दुनियाँको र संसारभरि चलिरहेको विकास होइन, तकनिकी विकास भयो, टेक्नोलोजी भयो, अन्य अन्य विषयहरूमा सायद संसारसँग हामी हिँडिरहेका छौँ। संसारले एन्ड्रोइड आइफोन खेलाएको बेलामा हामीले पनि खेलाउँदैछौँ हातमा। संसारले एचपीको ल्यापटप होइन, दुनियाँभरको कार गाडी, दुनियाँभरको अटोमोबाइलहरू चढ्दा हामी त्यसमा पनि प्रतिस्पर्धा गरि नै रहेका छौँ। हामी एउटा चिजमा चाहिँ हारेको छौँ जस्तो लाग्छ क्या। हामीले हाम्रो जरा गाडिएको जुन चाहिँ माटो छ, त्यो माटोमाथिको हाम्रो जुन स्वामित्व छ नि, त्यो चाहिँ हामीले बिस्तारै बिस्तारै गुमाउँदैछौँ। अनि आफै उभिएको हुर्किएको आफ्नो इतिहास कयौँ दशक कयौँ सालदेखि आफ्नो इतिहास गाडिएको जमिनमाथि आफ्नै स्वामित्व हराउँदाखेरि चाहिँ के हुन्छ भने, भुटानमा भयो नि हामीसँग, तपाईँ हामी जस्तै त हो भुटानमा खेदी माग्नेहरू। अब के कानुनी के राजनैतिक दाउपेच भयो भुटानमा थाहा छैन होइन। अनि भुटानमा हामीसँग के भयो भनेदेखि हामीले राजनीति गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, तर काहीँ न काहीँ त्यो सङ्घर्षमा हामीले केही गल्तीहरू चाहिँ गऱ्यौँ।
त्यो गल्तीहरूको कारणले गर्दा हामी भुटानदेखि विस्थापित बन्यौँ होइन। अनि अन्य अन्य ठाउँहरू छन्, उत्तर पूर्वीय भारतको विभिन्न राज्यहरू छन्, ती राज्यहरूबाट पनि हामीलाई लखेट्ने काम भयो क्या। हामीले त्यो जमिनमाथिको स्वामित्व या त स्थापित गर्न सकेनौँ, या त स्थापित भइसकेको थियो भने पनि त्यसलाई कायम गर्न सकेनौँ। हामी साह्रै मस्त भयौँ क्या पैसामा, अरू भौतिक प्रतिस्पर्धाहरूमा यति साह्रो व्यस्त भयौँ, यति साह्रो हामी त्यसमा लागि पर्यौँ, हामीले वास्तवमा एउटा कुरो चाहिँ बिर्स्यौँ क्या, पृथ्वीमा मानव सभ्यताको निम्ति दुईटा चिजको अति आवश्यक पर्छ क्या। मानव सभ्यता, एउटा सभ्यता, एउटा संस्कृति हुर्किनु, बढ्नु, एउटा इतिहास बनाउनुको लागि एउटा जमिन चाहिन्छ, एउटा जनसङ्ख्या चाहिन्छ। जनसङ्ख्या जमिन बिनाको शरणार्थी हो, ऊ चाहिँ के अरे त्यो बटुवा जस्तो हो, डुली हिँड्ने, उसको एउटा ठेगाना हुँदैन होइन। अनि फेरि जमिन पनि स्वामित्व बिनाको, स्वामी बिनाको जमिन पनि त्यो केही अर्थ छैन, त्यहाँनिर संस्कार, संस्कृति एउटा सभ्यता स्थापित हुनै सक्दैन, त्यहाँ जनसङ्ख्या पनि चाहिन्छ। ल मानौ जनसङ्ख्या बिना जमिन त जसरी तसरी प्रकृति हो, सर्भाइभ गरि नै हाल्छ होइन, प्राकृतिक रूपमा ऊ अगाडि त बढी नै हाल्छ, त्यहाँनिर कुनै पनि प्राकृतिक जुन चाहिँ प्रक्रियाहरू हुन्छ त्यो त रोकिँदैन। एमाजोन जङ्गलमा जनसङ्ख्या कम्ती छ होइन, त्यहाँको ट्राइब्सहरू बस्ला हार्डली, तर त्यहाँको जुन चाहिँ त्यो जङ्गलभित्रको प्राकृतिक प्रक्रियाहरू छ, त्यहाँको इकोलोजी छ, त्यो त बिग्रिने कुरा आएन हो। त्यहाँनिर ठुलो रूपमा एउटा समाज, एउटा संस्कृति, एउटा सभ्यता स्थापित हुन सक्दैन। तर हामी चाहिँ के भयौँ भने जन चाहिँ छौँ हामी, कुनै कति लाख, कुनै कति लाख, हामी अहिले जन छौँ यहाँ फिलहाल दार्जिलिङमा, तर अब जमिन चाहिँ नरला नरला जस्तो भयो। अनि त्यसको मुख्य कारण चाहिँ मलाई के लाग्छ भने अन्धो राजनीति क्या, एकदमै अन्धो राजनीति, राजनीतिक चेतनाको त भन्दिनँ म, राजनीतिक अचेतनाको चाहिँ, अन्धोपनको चाहिँ पराकाष्ठा नै नाघेको स्थिति छ। अरू सम्प्रदायमा यदि सम्प्रदायको अस्तित्वसँग सम्झौता गरेर कुनै पनि नेता कतैबाट आउँछ भने उसलाई चाहिँ फुलमालाले स्वागत हुँदैन, कि उसको राजनीतिक तिरस्कार हुन्छ, उसको सामाजिक तिरस्कार हुन्छ, उसको साम्प्रदायिक तिरस्कार हुन्छ, हुन्छै हुन्छ। तर हाम्रो सम्प्रदाय चाहिँ यति साह्रो फ्यातुलो र यति साह्रो गतिछाडा भयौँ कि हामी चाहिँ हामीलाई नै बेचेर आउने मान्छेलाई पुरै स्वागत गरेर के को लागि भन्दा चाहिँ हामी चाहिँ तपाईँको भौतिक प्रतिस्पर्धामा छौँ नि त। फल्नाको भन्दा ठुलो घर म बनाउँछु, ढिम्काको भन्दा ठुलो गाडी म किन्छु। के वास्तवमा यो उपलब्धिहरू माइना राख्छ त? भुटानबाट खेदी माग्नेहरूको घरमा गाडी थिएन होला, पैसा थिएन होला। जब राजनीतिक रूपले हामी कमजोर बन्छौँ नि, पैसा काम लाग्दैन त्यति बेला, पैसाले रोकिँदैन। अनि बिहारमा एउटा गोर्खा समाज रहेछ, उहाँहरूले बिहारको जुन चाहिँ जातीय जनगणना छ त्यो सम्बन्धमा एउटा केही पहल गर्नु हुँदो रहेछ। राम्रो हो, जातीय जनगणना राम्रो हो, गोर्खाहरूको पनि गिन्ती हुनुपर्छ गोर्खा भनेर, तर गोर्खाको गिन्ती नहुने स्थिति रहेछ। त्यसको निम्ति उहाँहरूले काम गर्दै गरेको मैले बुझेँ, एउटा आर्टिकल पढेको थिएँ आजै मात्रै। उनीहरूसँग पैसा छैनन् होला, किन जातीय जनगणना चाहियो उनीहरूलाई? उनीहरूले अस्तित्व खोज्दैछ त्यहाँ बिहारमा। बिहारमा स्थापित गोर्खे समाजले बिहारमा चाहिँ अस्तित्व खोज्नु हुँदैछ उहाँहरूले। हामी यहाँ गोर्खाल्यान्ड भन्ने जमिनको मान्छेहरू चाहिँ अस्तित्व बेच्दैछौँ, कौडी कौडीको भावमा बिक्री हुने स्थितिमा। मलाई थाहा छ सत्ताका दुई चार साथीहरूले सत्तादेखि अहिले बाहिरिएका तर पहिला सत्तामा बसेकाहरूले पैसा कमाए। मैले धेरै बुढापाका होइन हरूसँग पनि गफ गर्छु, कङ्ग्रेसको पालामा लिडरसिप गरेका, नेतृत्व गरेका, त्योभन्दा अगाडि गोर्खा लिगका नेताहरूसँग, पुराना नेताहरूसँग भेटेर गफ गरेँ। उनीहरूसँग जो जो सचेत छन् उनीहरूसँग एउटा असन्तुष्टि छ क्या। उनीहरूसँग मैले बुझ्दाखेरि मैले महसुस गरेको छु, उनीहरूसँग एउटा असन्तुष्टि उनीहरूको दिमागमा, उनीहरूको मन मस्तिष्कमा मैले पढेको छु क्या। त्यो असन्तुष्टि चाहिँ के हो भने उहाँहरूले सठिक राजनीति गर्नु भएन समय हुँदाखेरि। उहाँहरूले पनि करियर सेन्ट्रिक होइन, भौतिक सुविधा केन्द्रित राजनीति गर्नुभयो। वास्तवमा हामी त्यस्तो परिस्थितिमा आएर उभिएका छौँ। अहिले त झन् हामीले भौतिक प्रतिस्पर्धा, राजनीतिमा चाहिँ भौतिक प्रतिस्पर्धा गर्नु चाहिँ सठिक हो जस्तो लाग्दैन क्या। अस्तित्व सङ्कटको समय हो यो। अनि अस्तित्व सङ्कट एउटै मात्रै व्यक्तिलाई दोषाएर हुँदैन, यो समग्रमा हामी सबै गल्ती छ। एउटाले धोका दिए, दुईटाले धोका दिए, एउटाले सम्झौता गरेर, दुईटाले तिनटाले सम्झौता गरेर, अरू के हेरिरहेको थियो त्यति बेला? त्यो सम्झौताको म काट्नु चाट्नु गएको होइन त्यति बेला नि। अनि अहिले गम्भीर छ स्थिति। अटोनोमस बडीमा बसेको होइन, स्वायत्त शासन चलाउने व्यक्तिहरूको जिब्रो चल्दैन राज्यको अगाडि। राज्यले जे भन्यो त्यो मान्नै पर्ने बाध्यता। बिचरा उनीहरूलाई के भन्नु, उनीहरूलाई पनि साथ छोडिदियो भने हाम्रै दाजुभाइले कुटेर मार्छ। उनीहरूलाई राज्यले आशीर्वाद दिनु छोड्यो भने गाउँ गाउँमै धुलाई खान्छ। उनीहरूलाई पनि डर होला, किनभने पहिला पहिला राजनीति त्यस्तो भएको हो। जिएनएलएफदेखिको लिएर गोजामुमो, सिपिआइएमको पालादेखि नै, गोर्खालीको पालादेखि नै रहेछ। रूपनारायण सिंह जस्तो प्रतिष्ठित व्यक्तिहरूलाई कुट्ने मान्छेहरू पनि थिएछ गोर्खालीको पालामा। सोच्नुहोस् न, एउटा घटना मैले पढेको थिएँ। चिफ कमिसनरले चलाउने एउटा ठाउँ बनाउने चिफ प्रोभिन्स छ। चिफ प्रोभिन्स बनाउने प्रपोजल ब्रिटिसले जब भारत छोड्दै गर्दा दार्जिलिङमा चाहिँ चिफ प्रोभिन्स बनाउने, अहिलेको हङकङ जस्तै, अहिले हङकङले अब आफ्नो इन्डिपेन्डेन्स गेन गर्यो, त्यहाँ उनीहरूको सम्झौता अनुसार ब्रिटिसले छोडिदिए 2000 सालमा होइन त। अहिले चाइनाको वर्चस्व स्थापित गर्ने उनीहरूको प्रयास छ, तर हङकङवासीले मानेको छैन, किनभने हङकङवासी अलि लिबरल पोलिटिकल थट भएकाहरू हुन्, उनीहरू साह्रै लेफ्टिस्ट हुन सक्दैनन्। त्यो कारणले गर्दा त्यही चिफ प्रोभिन्स त्यस्तै खालको दार्जिलिङमा पनि प्रपोजल आएको रहेछ होइन। त्यति बेला प्रपोजल लिएर चाहिँ एउटा प्रपोजलको कागज, त्यही कागजहरूमध्येमा एउटा कागज चाहिँ प्रपोजल लिएर चाहिँ मेरो विचार रूपनारायण सिंहै हो। रूपनारायण सिंह चाहिँ अहिलेको ग्लेनेरिज छ नि, त्यो ग्लेनेरिजसम्म पुगेको थियो अरे, तर हालत चाहिँ गोर्खालीको क्याडरले कुटेर उनीहरूलाई चाहिँ भारतमै बस्छु भन्ने नि, ब्रिटिस जस्तो शोषकहरूको अधीनस्थ बस्न सक्दैनौँ हामी अब भनेर। तर अब रूपनारायण सिंहको भिजन चाहिँ के थियो भने होइन, हामी चाहिँ बस्नुपर्छ, चिफ प्रोभिन्समै बस्नुपर्छ, हाम्रो भारतसँग त्यस्तो नमिल्नु सक्छ भविष्यमा गएर, हामीलाई अप्ठ्यारो पर्न सक्छ भन्ने खालको नि। रूपनारायण सिंहको चाहिँ सुट चाहिँ च्याचुत बनाएर ल्याङ फ्याङ बनाएर चाहिँ रूपनारायण सिंह चाहिँ रातो पिरो आँखैभरि राल सिगान अनुहारैभरि बनाएर चाहिँ अहिलेको ग्लेनिज छ त्यति बेला के थियो त्यहाँ पुग्नु भएको थियो अरे क्या। अनि त्यहाँ पुगेर चाहिँ उहाँले त्यो कागज चाहिँ यसरी च्यातेको अरे, च्याचुत बनाएर, लु यो जातिलाई जति राम्रो गर्दा पनि हुँदैन भने। हाम्रो सङ्घर्ष त्यति बेलादेखिको हो। सही व्यक्ति अथवा जुन व्यक्तिलाई हामीले सुन्नुपर्ने सुन्दैनौँ क्या हामी। भिड अनि 10 जना भर्सेस एकजना छ र एकजना सही छ र 10 जना गलत छ भने 10 जना सही ए हो भन्ने विचारधारातिर हामी लाग्छौँ क्या। अनि त्यसको फाइदा चाहिँ बाहिरकोले उठाउँछ, हाम्रो सम्प्रदायदेखि बाहिरकोले। हाम्रो सम्प्रदायदेखि बाहिरकोले जति सक्दो प्रयास गरिरहेछ। अहिले एउटा औपनिवेशिक शक्ति छ दार्जिलिङमा होइन, औपनिवेशिक विचारधारा बोकेको राजनैतिक एउटा के भन्नु शक्ति छ बङ्गालभित्र, जुन शक्तिले हामीलाई लित्ती पित्ती बनाइसक्यो। फेरि एउटा कम्पेरिजन गर्न चाहन्छु, कसरी हामीले आफ्नो अस्तित्व गुमाइसकेका छौँ, हाम्रो स्वायत्तता कसरी रहेको छैन, खतम भइसक्यो भन्ने। केन्द्रीय एउटा जल योजना थियो, परियोजना थियो। त्यो जल परियोजनाको समयमा मेरो विचारमा एउटा त्यस्तै समयमा 2000 सालको आसपासमै भनौँ न होइन, एउटा ठुलो सभा भएको थियो। त्यो सभा राजनीतिक सभा थिएन सायद, त्यो सभा प्रत्यक्षदर्शीले भनेकै मलाई, त्यो राजनीतिक सभा थिएन, त्यो सभा चाहिँ तपाईँको एउटा प्रशासनिक सभा थियो। केन्द्रबाट केन्द्रीय मन्त्रीहरू आएका थिए दार्जिलिङ, त्यस्ता सुभाष घिसिङ यहाँको सत्तामा। सुभाष घिसिङ जी अलिकति मञ्चमा आउन ढिलो भएछ क्या।
सायद त्यति बेला केन्द्रीय मन्त्री अहिलेको हाम्रो चिफ मिनिस्टर मुख्यमन्त्री ममता ब्यानर्जी पनि थिए। जब सुभाष घिसिङ त्यो मञ्चमा चढ्यो, चौरस्ताको मञ्चमा चढ्यो, केन्द्रीय मन्त्रीहरू सबै जारा जुरुक उठ्यो अरे क्या। सुभाष घिसिङले खालि 1 मिनट पनि भाषण दिनु भएन अरे, 1 मिनट पनि। अनि उहाँ मञ्चमा चढ्दा चाहिँ जाराक जुरुक केन्द्रको जल मन्त्रीदेखिको लिएर अहिलेको हाम्रो सिएम चिफ मिनिस्टर सब जाराक जुरुक उठ्यो अरे क्या। त्यति बेलाको प्रत्यक्षदर्शीले भन्नुभएको मलाई, जाराक जुरुक सबै, तर उहाँ बोल्नु भएन, उहाँ बोल्नु भएन, खालि 1 मिनट बोलेर सुइत्तै जानुभयो। अन्त हिजो अस्ति सिएम आयो, सुश्री ममता ब्यानर्जी आउनुभयो, हाम्रो स्वायत्त शासन चलाउने स्वायत्त व्यक्तिको देख्नुभयो रवैया, बिचरा उसको दोष होइन नि, सबैले मिलेर उसलाई त्यस्तो बनाएको। किन उसले झुक्केरै म सत्तामा बस्छु भनेर विचारधारा बोक्यो, म सत्ता भोग गर्छु भनेर बोक्यो, त्यसलाई समर्थन दिने धेर भयो नि त। समर्थन नदिएको भए उसले आफ्नो गियर चेन्ज गर्थ्यो नि त, होइन त? तर होइन, उसले त्यो अप्नाउँदा त मान्छेले समर्थन गर्यो, उसलाई सत्तामा राख्यो, भोट दियो, अनि यही ठिक रहेछ भन्ने भ्रम भयो उसलाई पनि। तर वास्तवमा उसको अस्तित्व सँगसँगै उसले जातिको पनि अस्तित्व, जातिको पनि स्वायत्तता चाहिँ बेचिरहेछ, खुट्टामा राखिरहेछ भन्ने बुझेन क्या। अनि अर्को कुरा गर्छु, 88को सम्झौता भइसकिसकेपछि सिपिआइएम होइन, कम्युनिस्ट पार्टी अफ इन्डिया मार्क्सवाद को पोलिट ब्युरो, उनीहरूको त अब पोलिट ब्युरो हुन्छ, पार्टीको सबैभन्दा मुख्य भूमिकामा रहने भनेको यो कम्युनिस्टहरूको पोलिट ब्युरो हुन्छ। पोलिट ब्युरो ज्योति बसुले पोलिट ब्युरोको मिटिङ 88को सम्झौतापछि 90को दशकमा दार्जिलिङमा डाकेको थिएछ। यो पनि निकै जानकार व्यक्तिले भनेकै मलाई। त्यति बेलाको र अहिलेको मैले उयो गर्दैछु है, हामी कति बलियो थियौँ, अहिले कति कमजोर भएको छौँ भनेर। पोलिट ब्युरो अब पुरा भारतभरिको कम्युनिस्ट पार्टीहरूको पोलिट ब्युरोको मिटिङ, पोलिट ब्युरो भनेको कम्युनिस्ट पार्टीहरूको मुख्य अभिन्न अङ्गहरू हुन्। पोलिट ब्युरोहरूको मिटिङ आउँदाखेरि सुभाष घिसिङ त्यति बेला सत्तामा, सुभाष घिसिङलाई एउटा कल आउँछ, उहाँलाई सोधिन्छ क्या, सुभाषजी पोलिट ब्युरोको मिटिङ यस्तो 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 हुँदैछ, के कस्तो छ तपाईँको विचार भन्दा उहाँले भन्नुभएको छ मिटिङ त गरोस्, तर तलमाथि के भने म जिम्मेवार छुइनँ। पोलिट ब्युरोको मिटिङ दार्जिलिङमा भएन, पोलिट ब्युरोको मिटिङ सरेर सिलगढीमा गयो। 90को दशकको कुरा हो। अहिले बाहिरबाट आएका राजनीतिक दलहरूको मिटिङ रोक्न सक्छौँ त हामी? जुन राजनीतिक दलले हाक्की गोर्खाल्यान्डको पक्षमा छुइनँ भनिदिन्छ, हाम्रो सङ्घर्ष यति लामो सङ्घर्ष अलग राज्यको, यसको पक्षमा छुइनँ भन्ने राजनीतिक दलले प्रेस रिलिजै गरेर गइदिन्छ, मतलबै छैन, न डर छ न इज्जत छ। ल डर त डराउनु त परेन नि, तर गोर्खाल्यान्ड शब्दको इज्जत त छ नि त। हाम्रो उन्मुक्तिको नाम गोर्खाल्यान्ड हो, त्यसको त इज्जत छ नि त, त्यो पनि छैन। हाम्रो जमिन छ तर कागज पत्र दिन्छु भन्दैछ नि त, फेरि देख्नु हुँदै होला जम्मै ठाउँ काम हुँदैछ, यसमा जोड दिनुपर्छ। तपाईँले भन्नुभएको थियो नि भुटान, सुनिलजी सायद भएको प्रमुख क्याडर होला उहाँ। यो जम्मै दिन्छु भनेर मुखले भनेको चाहिँ त्यो चाहिँ तपाईँहरूले पत्याउनुहोस्, हामीलाई चाहिँ कागज चाहिन्छ हो। अनि यो अन्तिम जुन चाहिँ नोटिफिकेसन छ त्यो शङ्कास्पद नोटिफिकेसन हो, त्यसमा स्पष्ट लेखिएको छैन है। अनि जमिन सर्वे गरिँदैछ, दिँदा कति दिन्छ त्यसको टुङ्गो छैन। तपाईँहरूको त काम हो होइन, पार्टीमा बसेपछि पार्टी त सही हो भनेर त तपाईँले भन्नै पर्यो। त्यो कारणले गर्दा तपाईँहरूलाई तपाईँहरूको पार्टीको कार्यविधि कार्यनीति बधाई छ। तपाईँको पार्टीसँग हामीलाई लिनु दिनु पनि छैन, हामीले विरोध गऱ्यो भनेको जितेको पनि, जितेको त लेना देनै छैन, जितेले बाँड्ने नै होइन यो पट्टा। यो पट्टा डिएमको अन्डरमा बाँड्ने हो विभागहरूले, सर्वे पनि उनीहरूले गर्ने हो। अनि land and land reform transfer subject भए पनि अहिलेको जिटिएको चिफले चाहिँ क्लेम गर्नु सकेको छैन, डिमान्ड गर्नु सकेको छैन, यो सब्जेक्ट ट्रान्सफर हो, ए ट्रान्सफर सब्जेक्ट हो, मलाई देऊ यसको पावर एन्ड फङ्सन भनेर भन्नै सकेको छैन। किनभने उहाँलाई यो ट्रान्सफर सब्जेक्टहरू भन्दाखेरि ज्यादा महत्त्वपूर्ण चाहिँ दार्जिलिङको ट्राफिक जाम लाग्छ। त्यो कारणले गर्दा उहाँलाई ट्राफिक जामकै स्तरमा हेर्छु म, ट्राफिक समस्याहरू समाधान गर्ने चिफ एक्जिक्युटिभ भन्छु उहाँलाई म। उहाँले जे जे गर्नुहुन्छ उहाँलाई त्यो स्तरमा राख्छु, त्योभन्दा तल पनि झार्दिनँ, त्योभन्दा माथि पनि लाँदिनँ यो विषय। अनि त्यही त हामीले कति ह्रास आएको छ, कति कमजोर बनेको छौँ हामी त्यो कालदेखि अहिलेको कालसम्म। सोच्नुहोस्, कहाँ केन्द्रीय मन्त्रीहरू जारक जुरुक उठ्थे होइन। हाम्रो यहाँको अब हाम्रो त राजै भनौँ न अब होइन, एक हिसाबले हाम्रो त अब शिरै भनौँ न, हाम्रो शिर मञ्चमा चढ्दा हामी चढ्दा भनौँ न होइन, हामीलाई प्रतिनिधित्व गरेको सुभाष घिसिङले त्यति बेला जारक जुरुक उठ्थे अरे, केन्द्रीय मन्त्रीहरू उठेको अरे त्यो समयमा। सिपिएमको पोलिट ब्युरोको मिटिङ उहाँले नदिएको पनि होइन, गर्नुहोस् तर म जिम्मेवार छुइनँ मात्रै भने यति भए उहाँले जिम्मेवार लिएको भए गर्थ्यो, फेरि आँटाउँथ्यो, तर त्यो हिम्मत गरेन क्या ज्योति बसुले। अनि एउटा फेरि अर्को घटना भन्छु मदन तामाङ सरको। 88को सम्झौता पछाडि राज्य मन्त्रीहरू लगायत सम्पूर्ण बङ्गालभित्रको नेताहरूलाई लिएर सायद गेट टुगेदर हो के हो थाहा छैन, सिलगढीमा एउटा भएको थिएछ, जसमा चाहिँ स्वयं ज्योति बसु त्यस्ताक मुख्यमन्त्री बङ्गालको उहाँ पनि हुनुहुन्थेछ। अनि त्यति बेला अब आरके हन्डा होइन, उहाँहरू अब अफिसियल्सहरू, मन्त्रीहरू, नेताहरूकोबाट गेट टुगेदर थियो, मिटिङ थियो, के थियो थाहा छैन, उहाँ पुग्नुभयो, त्यहाँ इन्भिटेसन थियो, सायद सुभाष घिसिङ साहब पनि हुनुहुन्थ्यो होला, मदन सर पनि हुनुहुन्थेछ। यो त्यहीँ त्यति बेला मदन सरले यो भन्दै गर्दा उभिएको व्यक्तिले भनेको मलाई, ज्योति बसुले मदन सरलाई हात दिएर के यसो गरेर हेलो मिस्टर तामाङ भनेर। मदन सरले के जवाब दिएछ भन्नुहोस् न, म तपाईँसँग हात मिलाउन सक्दिनँ, त्यहाँ 1200 गोर्खाहरूको खुन छ। ज्योति बसु निशब्द, स्तब्ध। हामी त्यस्तो थियौँ। मदन तामाङले मदन तामाङलाई मात्र प्रतिनिधित्व गरेको थिएन क्या, त्यति बेला उसको आवाजले गोर्खालाई प्रतिनिधित्व गरेको थियो, गोर्खाको साहस, दम्भ होइन, हुङ्कारलाई प्रतिनिधित्व गरेको थियो क्या। हाकी 1200 गोर्खा खुन छ त्यो हातमा म मिलाउन सक्दिनँ। आरके हन्डा छक्कै परेको अरे क्या त्यति बेला। हामी त्यस्तो थियौँ है। अहिले चाहिँ मैले 17 दिन उता भनौँ न अब लगभग होइन, 17 दिन उता होइन, लगभग 7 देखि उता भनौँ, 7 दिन यता त बिग्रेकै हो। 7 देखि उता नि कुनै पनि बङ्गालको मन्त्रीहरू आउँदाखेरि बाटोमा हामी भिखारी जस्तो उभिएको कहिले देखिनँ। म सानो उमेरदेखि नै बजार गएको होला, त्यो मिटिङहरूतिर पनि कसरी पुग्यो होला, कुनै समयमा मन्त्री आउँदाखेरि म बजारमा थियो होला, म त्यस्तो दृश्य कहिल्यै देखिनँ मैले। अहिले हामी भिखारीहरू जस्तो उभिएको हुन्छ आफ्नो आफ्नो अर्गनाइजेसनको फोटो लिएर, फल्ना अर्गनाइजेसन, ढिम्का अर्गनाइजेसन हो, फल्ना बोर्ड, ढिम्का बोर्ड, लिटरली भिखारी जस्तो। हामी कहाँ पुग्यौँ सोच्नुहोस् न। यो कसले गर्दा भएको? विमल गुरुङ, विनय तामाङ, अनित थापा, यो व्यक्तिगत गल्तीले गर्दा भएको हो कि हामी सामूहिक गधापन, सामूहिक कायरताका शिकार भएका हौँ हामी? भन्नुहोस्, सामूहिक कायरताको शिकार भएका हौँ हामी। अब त्यो सामूहिकतामा को को आउनुहुन्छ तपाईँहरूलाई थाहा होला। कसले यो कायर राजनीतिक संस्कारलाई, कायरतापूर्ण राजनीतिक संस्कार अनि यो राजनीतिक विचारधारालाई कसले फस्टाउने, कसले मलजल गर्ने काम गर्यो त? सोच्नुहोस् न। मैले एक टर्म दुई टर्म चाहिँ पञ्चायत राज भेटेँ। त्यति बेला वान टायर मात्रै त, टु टायर भएन इलेक्सन हाम्रोतिर चाहिँ। प्रधानको पनि यति रवाफ थियो नि तपाईँको, यति क्षमतावान प्रधानहरू हुन्थे। अहिलेको कर्म अध्यक्षहरू हेर्छु, खण्ड विकास कार्यालयका सभापतिको रवाफ हेर्छु, माया लाग्दो लाग्छ क्या। के कारण चाहिँ यस्तो भएको? उहाँहरूलाई आफ्नो कार्य क्षेत्र, आफ्नो पावर एन्ड फङ्सन थाहा नभएको हो कि उहाँहरूलाई पढाउनु पर्ने हो कि उहाँहरू आफूले नपढेको पो हो कि उहाँहरू पार्टीको दबाबमा भएर यस्तो ल्यातर पेतर भएको हो कि? प्रतिनिधि पो त हो, जनप्रतिनिधि। भारतको चिफ सेक्रेटरी ठुलो हो कि प्रधानमन्त्री ठुलो? पावर एन्ड फङ्सनको हिसाबले प्रधानमन्त्री ठुलो हो नि त, चिफ सेक्रेटरी त उसको सेक्रेटरी हो नि। हिसाब गरिदिएको मात्रै है तपाईँहरूलाई। हाम्रो सभापति ठुलो कि बिडिओ ठुलो? खण्ड विकास अधिकारी ठुलो हो कि खण्ड विकास कार्यालयमा निर्वाचित भएर बसेका सभापति ठुलो हुन्?
तर यहाँ चाहिँ खण्ड विकास अधिकारीको अगाडि लुप्रुक्कै हुने प्रथा स्थापित भइसकेको छ अरे भन्ने बुझेको। यो के कुन रोग लागेको हामीलाई? हामीले स्वायत्तता भन्ने बिर्सिसकेको हो भन्नुहोस् त, पक्का बिर्सिसकेको हामीले स्वायत्तता भन्ने विषय। त्यो कारणले गर्दा हामी, मेरो बुझाइ अनुसार चाहिँ हामीलाई अनि हाम्रो राजनीतिक हिम्मत, साहस, दम्भ, राजनीतिक चेतना, हाम्रो लड्ने, आफ्नो अधिकारको निम्ति लड्ने, जुझ्ने जुन हामीमा एउटा इन्स्टिङ्क्ट छ होइन, त्यसलाई अब अन्तिमपल्ट प्रहार गरेर निमट्यान्नै बनाउनुको लागि अन्तिम प्रयास हुन्छ अब। किनभने सत्ता जुन स्थापित सत्ता छ अहिले, अनि जुन सत्तामा स्थापित विचारधारा छ, राजनीतिक विचारधारा, यो भन्दा कमुलो फ्यातुलो विचारधारा भएको नेता अब पाउँछ कि पाउँदैन? न फेरि एउटा क्रान्तिकारीले जन्म लिन्छ कि साह्रो पर्छ क्रान्तिकारीले त ह्यान्डल गर्नु। राज्य सरकारलाई थाहा छ यहाँ सुभाष घिसिङ जन्मिन सक्छ, किनभने जन्मिसकेको कुरा हो। यहाँ फेरि मदन तामाङको जन्म हुन सक्छ, जन्मिने कुरा हो। यहाँ कोही पनि जन्मिन सक्छ, कुनै पनि समयमा जन्मिन सक्छ। निडर नेतृत्व पाउन सक्छ नि। निडर नेतृत्व पायो भनेको, पाएको खण्डमा पहाडले विद्रोह गर्नु समय लगाउँदैन, पहाडले आफ्नो अधिकारको आवाज दिल्लीसम्म गुन्जमान बनाउनु कति समय पनि लगाउँदैन। बस हामीलाई चाहिएको छ नेतृत्व। नेतृत्वको खोजमा छ पहाड त अहिले, नेतृत्वको पर्खाइमा छ, प्रतीक्षामा छ सही नेतृत्वको, होइन? त्यो तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु, कोही पनि हुन सक्छ, जसले अग्नि परीक्षा पार गरेर विश्वास जित्छ जनसमुदायको। त्यो विश्वास जित्ने व्यक्ति चाहिँ नेतृत्व हुन्छ। त्यो नेतृत्व कथङ्कल सुभाष घिसिङ जस्तो निक्लिदियो भने, मदन तामाङ जस्तो निक्लिदियो भने राज्य केन्द्रको त षड्यन्त्र चल्दैन। त्यो कारणले गर्दा यो अन्तिम मौका भनेर उसले पनि सोचिरहेछ, जति सक्दो प्रयास गर्छ उसले हाम्रो राजनैतिक इच्छा शक्तिलाई कुल्ची मुल्ची पारेर हामीलाई घोडा टेकाउने जति सक्दो प्रयास गर्न सक्छ नि, गरिरहेको स्थिति हो अहिले। यति बेला हामीले सत्ता पक्षले केही गर्न सक्दैन, यो सर्वविदित भइसकेको कुरो। सत्ता पक्षमा भएको शीर्ष नेता नतमस्तक हुन मजबुर छन्, उसले केही गर्न सक्दैन, यो तय हो। अनि त्यस कारणले गर्दा अब हाम्रो राजनीतिक इच्छा शक्ति, राजनीतिक सङ्घर्ष गर्ने जुन चाहिँ इच्छा शक्ति छ, दम्ब छ, त्यसलाई मार्नको निम्ति होइन राज्य सरकारले अनि राज्यमा स्थापित एउटा राज्यमा भएको एउटा अदृश्य राजनीतिक शक्ति छ जसले चाहन्छ गोर्खा सोर्खा तोर्खा सबै यहाँबाट निमट्यान्नै पार्न चाहन्छ, जसले हामीलाई आफ्नै ठाउँमा शरणार्थी जस्तो बनाएर, प्रवासी जस्तो बनाएर राख्न चाहन्छ। त्यस्तो गर्यो भने त प्रवासीले त अधिकार माग्ने कुरा होइन, होइन, मूलवासीले पो माग्ने हो। त्यस्तो प्रकारको षड्यन्त्र चाहिँ जोड तोडले चल्दैछ क्या। अनि तपाईँ हामी लड्नको निम्ति तयार हुनुपर्छ नि। तपाईँ हामी सडकमा उत्र्यौँ भने, तपाईँ हामीले हाम्रो संवैधानिक मागलाई दरिलो तरिकाले दिल्ली पुर्यायौँ भने धेरैवटा बाटोहरू मेरै यो दुईटा आँखाले र यो मेरो चेतनाले देखेको छ, धेरैवटा बाटो छ। हामी कुनै पनि हालतमा बङ्गालदेखि अलग हुन सक्छौँ। हाम्रो इतिहास, हाम्रो भूराजनीतिक महत्त्व, हाम्रो क्षेत्रको हाम्रो इतिहास, हाम्रो संवैधानिक अवस्थिति, हाम्रो संवैधानिक इतिहास, यी केही केही पहलुहरू तपाईँहरूलाई म भन्न चाहन्छु। यी आधारहरू पर्याप्त छन् बङ्गालसँग छुट्टिनुको निम्ति। छुट्टिनु पनि पर्दैन, बङ्गालको त हुँदैन जमिन, होइन त। त्यस कारणले गर्दा हामी होसियारसँगले एक भएर सठिक तरिकाले सही नेतृत्वमा अगाडि बढ्यौँ भने हामी छुट्टिन्छौँ। धेरै आधारहरू छ हामीसँग, तर त्यो आधारहरूलाई नपछ्याएर हामीले मात्र भावनालाई आधार बनायौँ भने, भावना भनेको मैले भने नि फ्युल हो, गाडी चल्ने फ्युल हो, तर इन्जिन हुन सक्दैन भावना। इन्जिन भनेको टेक्निकल कुरा हो, फ्युल भनेको शक्ति मात्रै हो। त्यो शक्ति चाहिँ चाहियो त्यहाँ, त्यो भावना चाहियो। हामी उन्मुक्त हुन चाहन्छौँ भने त्यो उत्कट इच्छा अनि भावना चाहियो, साम्प्रदायिक भावना पनि चाहियो, तर इन्जिन चाहिँ टेक्निकल कुरा हो। इन्जिन चाहिँ हाम्रो तक्निकी कुराहरूमा डिपेन्ड गर्ने, भर पर्ने कुरा हो। संवैधानिक अनि तक्निकी कुराहरू हामीले कोट्याउनुपर्छ जस्तो लाग्छ। अनि यतिका दिनमा अध्ययन गर्दा बुझ्दा बुझ्दै बुझ्दै लाँदा हामी छुट्टिन्छौँ जस्तो विश्वास मलाई चाहिँ लाग्छ। त्यस कारणले गर्दा अब हामी झुक्नु हुँदैन, होइन। यो 5 डेसिमलको एउटा मुद्दा आइरहेछ, हामीले पहिला त यसलाई दुःख सुख गरेर राम्रो जवाब दिउँ। अब अलिक ठुलो जवाब दिने तर्खरमा छौँ हामी।
जुन अहिलेको नयाँ राजनीतिक दलको परिकल्पना गरेर म सङ्गठित बनेको छु साथीहरूसँग, जुन समितिको नाम चाहिँ छुट्टै राज्य समन्वय समिति छ, जसको एउटा हिस्सा बनेको छ गोर्खा सेवा सेना। गोर्खा सेवा सेनाले त्यही स्तरको तयारी गर्दैछ नि, छुट्टै राज्य समन्वय समितिले पनि त्यही स्तरको तयारी गरिरहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। जवाब अलिक भिन्नै तरिकाले, मिठो तरिकाले दिनुपर्छ। कसैलाई गाली गर्नु पर्दैन क्या, कसैलाई थुक्नु पर्दैन, कसैमाथि रिस आक्रोश पोखाउनु पर्दैन। हामीसँग जे छ पर्याप्त छ। त्यस कारणले गर्दा अब हेरौँ,